बुधबार शेयर बजारमा परिसूचक नेप्से 6 अङ्क बढीले वृद्धि भई 1265.57 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। कारोबार सुरु भएदेखि 2 घण्टासम्म स्थिर रहेको बजार लगानीकर्ता र सरकार बीच लाभकर गणना गर्दा शेयरको आधार दर तय गर्ने विषयमा सहमति भएपछि नेप्सेले गति लिएको थियो। सरकार र लगानीकर्ता बीच 2058 सालदेखि 2076 साल असारभित्र सबैभन्दा अधिकतम र सबैभन्दा न्यूनतम मूल्यको आधारमा औसत मूल्य निर्धारण गर्ने सहमति भएको छ। सहमतिपछि बजारमा कारोबार रकम पनि केही बढेको थियो। 169 कम्पनीको 37 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका समूहमध्ये विकास बैंक समूहको बाहेक सबै समूहका परिसूचकहरू बढेका छन्। नेपाल बैंक, कृषि विकास बैंक, प्रभु बैंक लगायतका बैंकको सेयर कारोबार सबैभन्दा बढी छ। परिसूचक बढे पनि युनियन हाइड्रो पावरका शेयरधनीले सबैभन्दा धेरै गुमाएका छन्। यो कम्पनीको 100 रुपियाँ बराबरको सेयरको कारोबार 70 रुपियाँमा भएको छ। सिभिल लघुवित्त तथा लक्ष्मी लघुवित्त लगायतका कम्पनीहरूले 10% कमाएका छन्। धेरैजसो लघुवित्त कम्पनीका शेयरधनीले 9% भन्दा बढीले कमाएका छन्।